परमेश्वर भन्नुहुन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। परमेश्वरलाई धन्यवाद तथा सम्पूर्ण परमेश्वरका आत्मिक र विश्वासमय सन्तानहरूमा स्वागत छ। यो वचन सुन्दै हुनुहुन्छ भने तपाई एक परमेश्वरको सौभाग्यशाली सन्तान हुनुहुन्छ, किनकि यस वचन भनेकै हरेक जीवनको औषधि हो। किन भन्दा त हरेक मानिसको एउटै उद्देश्य जीवनमा सुख, शान्ति, आनन्द हो र यस शक्तिशाली वचनमा यो सम्पूर्ण उपलब्ध छ। किनकि तपाईलाई थाहा नै होला, चिनिएको धेरै हुन्छन् तर चुनिएको कम भने जस्तै संसारको भिडको पछि होइन, चुनिएको मध्येमा पर्नुहोस्। कृपया संसारतर्फ भन्दा परमेश्वरमा 10 मिनेट दिई अन्तिमसम्म हेरी परमेश्वरको आशिष लिनुहोस्। र परमेश्वर यहाँ भन्नुहुन्छ, मोशाले लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालना गर्ने मानिस यसैबाट जिउनेछ, तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्दछ, मन मनमा यसो नभन, स्वर्गमा उक्लने अर्थात् येशूलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लने अर्थात् मरेकाहरूबाट येशूलाई माथि ल्याउनलाई। तर यसले के भन्छ त? वचन तिम्रो नजिक छ, तिम्रो मुखमै र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो महिमाको प्रचार गर्छौ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यस वचनको मुख्य अर्थ कल्पना गरौँ, तपाई एक डुङ्गामा यात्रा गरिरहेको हुनुहुन्छ। अचानक ठूलो आँधी आउँछ र डुङ्गा डुब्दैछ। यदि तपाई मनमा नै सोच्नुहुन्छ कि कोही आएर तपाईलाई बचाओस् तर सहायता माग्दैनौ भने कोही थाहा नपाएर तपाईलाई जोगाउन आउँदैन। तर यदि तपाई मुखले कराएर भन्नुहुन्छ, कृपया मलाई बचाउनुहोस् भनेर नजिकको मानिसले सुन्छ र तपाईलाई उद्धार गर्छ। त्यस्तै गरी हामीले येशूलाई प्रभु भनेर मुखले स्वीकार गर्नु पर्दछ। अब मानौ एउटा शक्तिशाली हेलिकप्टर आउँछ र तपाईलाई बचाउन डोरी झार्छ, तर तपाई मनमा नै सोच्नुहुन्छ, के यो डोरीले मलाई समात्न सक्छ? के मलाई साँच्चै उद्धार गर्छ र? यदि तपाईले डोरी समात्न डराउनुहुन्छ भने तपाई बच्न सक्नुहुन्न। तर यदि तपाईले विश्वास गरेर डोरी समात्नुभयो तब हेलिकप्टरले तपाईलाई बचाउँछ। त्यसै गरी यदि हामीले हृदयदेखि नै विश्वास गर्यौं कि येशू मरेकाहरूबाट जीवित हुनुहुन्छ, तब उहाँले हामीलाई उद्धार गर्नुहुन्छ। मुखले स्वीकार गर्ने कुरा, जस्तै डुङ्गाबाट बच्न हामीले कराएर मलाई बचाऊ भन्नुपर्छ, त्यस्तै गरी हामीले येशूलाई प्रभु भनेर मुखले स्वीकार गर्नु पर्दछ। हृदयमा विश्वास गर्ने कुरा, जस्तै हेलिकप्टरले डोरी समात्न हामीले विश्वास गर्नुपर्छ, त्यसै गरी हामीले येशूको पुनरुत्थानमा पूर्ण विश्वास गर्नुपर्दछ, तब मात्र उद्धार प्राप्त हुन्छ। र वचनतर्फै जाउँ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँदछ। धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैनन्, किनकि यहुदा र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। तर जसलाई विश्वास गरेकै छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर हुन्छन्, तर तिनीहरूले सबैले सुसमाचार पालना गरेका छैनन्। किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेका कुरा कसले विश्वास गरेको छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो येशूको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। म फेरि सोध्छु, के इजरायलले बुझेन? सर्वप्रथम मोशाले भन्छन्, जो एक जाति नै होइन, म तिमीहरूलाई तिनीहरूप्रति डाही तुल्याउने छु। एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउने छु। तब यशैयाले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेट्टाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूको माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इजरायलको विषयमा तिनीहरू भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरा हात पसारेको छु। यसको सही अर्थ, यो वचनले परमेश्वरको असीमित अनुग्रह र प्रेमलाई देखाउँछ। परमेश्वर आफै खोज्न आउनुहुन्छ। मानिसहरूले परमेश्वरलाई खोज्नु पर्ने हो, तर यहाँ उल्टै भइरहेको छ। परमेश्वर भन्नुहुन्छ, मैले तिमीहरूलाई चुनेको हो, तिमीहरूले मलाई होइन। परमेश्वर आफै अघि बढेर जसले खोजेनन् तिनीहरूलाई भेट्न आउनुहुन्छ। जसले कहिले सत्यको खोजी गरेनन् तिनीहरूलाई परमेश्वरले आफैले चुन्नु भएको छ। उदाहरणको निम्ति एउटा बालक अन्धकार कोठामा छ। उसले उज्यालो देखेकै छैन र उसले उज्यालो खोजेकै छैन, तर उसको बुबाले आफै आएर बत्ती बालिदिनुहुन्छ, जसले गर्दा ऊ उज्यालो देख्न सक्छ। त्यसै गरी हामीले खोज्दैनौँ, तर परमेश्वर आफै हामी कहाँ आउनुहुन्छ। मूल रूपमा परमेश्वरको योजना इजरायलका लागि थियो, तर इजरायलले उहाँलाई अस्वीकार गरेपछि उहाँले अन्य जातिका मानिसहरू हामीहरूलाई आफूलाई प्रकट गर्नुभयो, जसले परमेश्वरको खोजी नै गरेन तिनीहरू पनि अब उद्धारको भागी भएका छन्। व्यवहारिक रूपमा हामी मध्ये धेरैले हाम्रो जीवनमा कहिले परमेश्वर खोजेनौँ, तर जब हामी परमेश्वरबाट टाढा थियौँ तब उहाँले हामीलाई बोलाउनु भयो। उहाँको प्रेम र अनुग्रहले गर्दा नै हामी उहाँलाई भेट्न सक्यौँ। परमेश्वरले इजरायलीहरूलाई धेरै पटक आफूलाई चिनाउनु भयो, तर तिनीहरूले अस्वीकार गरे। परमेश्वरले लगातार बोलाउनु भयो। परमेश्वर भन्नुहुन्छ, दिनभरि नै मैले मेरो हात पसारेको छु। यसको अर्थ हो, उहाँले धेरै पटक इजरायललाई बोलाउनु भयो, प्रेम गर्नुभयो, तर तिनीहरूले मानेनन्। उदाहरणका लागि एकजना पिता छ जसले आफ्नो छोरालाई सत्मार्गमा ल्याउन चाहन्छ, तर छोरा अटेरी छ, ऊ आफ्नै बाटो हिँड्न चाहन्छ। पिताले पटक पटक सम्झाउँछन्, बोलाउँछन्, तर छोरा सुन्दैन। इजरायली अटेरी र विरोधी भए। परमेश्वरले तिनीहरूलाई बारम्बार बोलाए पनि तिनीहरूले उहाँको बाटो अस्वीकार गरे। इजरायलका धेरै मानिसहरू येशूलाई अस्वीकार गर्छन्। परमेश्वरले तिनीहरूलाई सत्य दिन चाहनुभयो, तर तिनीहरूले आफ्नै इच्छा अनुसार चल्न रुचाए। इजरायलका धेरै मानिसहरू येशूलाई अस्वीकार गर्छन्। कहिलेकाहीँ परमेश्वर हामीलाई मार्ग देखाउनुहुन्छ, तर हामी आफ्नै इच्छा अनुसार हिँड्न खोज्छौँ। त्यसैले यस वचनको मुख्य भाव के हो भन्दा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। परमेश्वर साक्षात वचनमा यसरी भन्नुहुन्छ। यो कुनै साधारण व्यक्ति नै कि परमेश्वर भन्नुहुन्छ। अहिले त हामीले साँचो परमेश्वर, जो हामीले बनाएका होइनौँ तर हामीलाई बनाउनेलाई चिनेका छौँ।
र तपाईँ उहाँको पवित्र मन्दिर हुनुहुन्छ भने तपाईमा कुनै समस्याहरू छन् भने सानातिना बिग्रेका समस्या हटाउन सक्नुहुन्न र हटाइसक्नुभयो भन्ने त्यो विश्वास राख्नुहोस्। ठुलो घर बनाउने मानिसले जसरी झ्याल ढोका बनाउन सक्नुहुन्छ भने हजुर पनि परमेश्वरको घर हुनुहुन्छ। बिग्रेका झ्याल ढोका जस्ता समस्या बनाइसक्नुभयो भन्दै यसै स्वर्गको अमूल्य परमेश्वरको वचनद्वारा हजुरमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चङ्गाई, हरेक घर परिवारमा सुख, शान्ति, आनन्द र महिमा भइसकेर तपाईमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।